Hello everyone, welcome back to my channel Samuel Tips। र आज कुरा गर्न गइरहेको छु The Voice of Kids Nepal season 3 का एक उत्कृष्ट आवाजको धनी, गड गिफ्टेड भोइस, जसले ब्लाइन्ड अडिसनमा चारै कोचहरूलाई टर्न गरी हाल टप 4सम्म पुग्न सफल भएकी रिन्जिन डोल्मा लामाको बारेमा, जसले हालसम्म कुनै पनि सङ्गीत नसिके पनि उनको सुरिलो मिठो आवाजले गर्दा उनी लाइभ राउन्डसम्म पुगिसकेकी छिन्। र आजको यसो भिडियो अन्तर्गत बाल गायिका रिन्जिन डोल्मा लामाज्यूको short lifestyle, biography, age, education, family, career इत्यादिको बारेमा सामग्री प्रस्तुत गर्न गइरहेको छु। कृपया यस भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। यदि हजुरहरू पनि रिन्जिन डोल्मा लामा उनको भोइस मन पराउनुहुन्छ भने उनलाई सम्मान गर्दै यस भिडियोलाई एक लाइक गरी उनलाई मिठो कमेन्ट छोड्न नभुल्नुहोला। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, आजको हाम्रो टपिकतर्फ लागौँ। सुरुमा रहेको छ उनको बायोग्राफी। उनको फुल नेम भने चाहिँ रिन्जिन डोल्मा लामा हो भने उनको जन्म भने चाहिँ आजभन्दा 11 वर्ष अगाडि भएको थियो। त्यसै गरी उनी हाल भने चाहिँ लोकन्थली भक्तपुरमा बस्दै आइरहेको छिन्। त्यसै गरी उनी नेसनालिटीले नेपाली हो भने उनको रिलिजन भन्ने बुद्धिस्ट रहेको छ। त्यसै गरी रिन्जिन डोल्मा लामा प्रोफेसनले एक स्टुडेन्ट हो भने उनीको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा उनी हाल भने चाहिँ कक्षा 7मा अध्ययनरत छिन् र उनले आफ्नो स्कुलको पढाइ भने चाहिँ नवज्योति सेकेन्डरी स्कुलमा पढ्दै आइरहेको छिन्। त्यसै गरी रिन्जिन डोल्मा लामाको फ्यामिली सम्बन्धी कुरा गर्नुपर्दा उनको फ्यामिलीमा उनको आप्पा, आमा, एकजना बहिनी र एकजना दिदी रहेको छिन्। त्यसै गरी The Voice of Kids Nepal season 3 का टप 4 कन्टेस्टेन्ट रिन्जिन डोल्मा लामाको करियर सम्बन्धी कुरा गर्नुपर्दा सङ्गीतमय पारिवारिक वातावरणमा जन्मेर हुर्केका रिन्जिन डोल्मा लामा उनी सानैदेखि अतिरिक्त क्रियाकलापहरूमा अग्रसर थिइन्। उनको आपा पनि एक सङ्गीतमा रुचि राख्नुहुने, गीत गाउने, लेख्ने गर्नुहुन्थ्यो। आफ्नै बुबाबाट सिकेर रिन्जिनले गीत गुनगुनाउन सुरु गरेकी थिइन्। उनी सानैबाट डान्सिङ, सिङ्गिङमा एकदमै रुचि राख्थिन्। उनी भोइसमा आउँदा चारैवटा चेयर टर्न हुन्छ भनेर सोचेकी थिएनन् र उनले चेयर टर्न भयो भने कोच छेवाङ लामालाई चुज गर्छु भनेर सुरुमा भनेकी थिइन्, तर उनी पछि कोच मिलन नेवारसँग गएकी थिइन्। हाल उनी टप 4मा पुगिसकेकी छिन्। उनका आपा आमाले पनि छोरीले जे बन्न चाहन्छन् हामी राजी छौँ भनेर भन्नुहुन्छ। हाल उनी भोटिङको लागि भनेर सबै आम नेपाली दर्शक श्रोताहरूसँग अनुरोध गर्दैछिन्। उनी भोइसमा आएपछि सबै साथी, शिक्षक, आफन्तहरूको पनि सपोर्ट उत्तिकै नै रहेको छ। उनी भन्छन्, भोइसमा आएपछि भर्सटाइल हुनुपर्ने रहेछ। म पप गीत गाउँथेँ, तर अहिले सबै प्रकारको गीतहरू गाउन थालेकी छु। उनलाई हाल धेरै गीतहरूको अफर आएको छ, तर व्यस्तताको कारण रेकर्ड गर्न नभएको पछि भोइस सकिएर गर्ने योजना रहेको बताउँछिन्। उनको आगामी दिनको जीवन साथै भोइसको यात्रा सफल र सुख रहोस्। यो रहेको थियो The Voice of Kids Nepal season 3 का एकदमै बेस्ट कन्टेस्टेन्ट रिन्जिन डोल्मा लामाको सर्ट लाइफस्टाइल एवं बायोग्राफीको बारेमा छोटो जानकारी। हजुरहरूलाई रिन्जिन डोल्मा लामा उनको भोइस कस्तो लाग्छ, कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। यदि हजुरहरू पनि रिन्जिन डोल्मा लामाले जितेको हेर्न चाहनुहुन्छ भने चाहिँ कमेन्टमा हेर्न चाहन्छु भनेर लेख्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गरिदिनु होला। आजलाई यति नै।